झापाको दमक नगरपालिका वडा नम्बर 6 र 7 को बीचमा पर्ने खुल्ला सडक बस पार्क अर्थात् पशु बजारबाट उत्तरतर्फ हनुमान मन्दिर हुँदै बजार जाने सडक खण्ड। यो सडक खण्डलाई अहिले रङ्गीन बनाइएको छ, झिलेमेल पारिएको छ। सडकको किनारमा फरक फरक प्रकारका व्यापारीहरूले सामान बाहिर निकालेका छन्। यस क्षेत्रका व्यापारीहरू आफै एकजुट भए अनि आफ्नै पसल अगाडि सन्ध्याकालीन समयमा सस्तो बजार खोल्न अग्रसर भए। यसमा साथ दियो दमकमा रहेको होलसेल व्यवसायी सङ्घले। सङ्घले विभिन्न संस्थाहरूसँग समन्वय गर्न सहयोग गर्यो। स्थानीय तहदेखि प्रहरी प्रशासनसम्मको समन्वयले यस क्षेत्रमा आइतबारबाट सुरु भएको छ सन्ध्याकालीन सस्तो बजार, जहाँ पाइन्छ सस्तो मूल्यमा जुत्ता, चप्पल, कपडाका फेन्सी तथा अन्य आइटमहरू, किचन लगायत अन्य दैनिक उपभोग्य सामानहरू। यति मात्रै नभएर निशुल्क ज्योतिषी परामर्श पनि यहीँ पाइन्छ। आइतबार औपचारिक कार्यक्रमको आयोजना गर्दै यो सन्ध्याकालीन सस्तो बजारको उद्घाटन गरिएको छ। सो अवसरमा व्यवसायको तर्फबाट बोल्दै चेम्बर अफ कमर्स नेपाल दमकका अध्यक्ष राजेन्द्र ढकाल भन्नुहुन्छ, अहिलेको स्थिति बजारलाई थप चलायमान बनाउन यो सन्ध्याकालीन सस्तो बजार महत्त्वपूर्ण बन्नेछ।
कालीन भएको हुँदा हामी सम्पूर्ण दमकवासीहरूकै एउटा शान्ति सुरक्षा हाम्रो आफ्नो पनि दायित्वभित्र पर्न जान्छ। हामीले यसलाई कसरी यसको यो बजारको व्यवस्था गर्न सकिन्छ, यसको विज्ञापन कसरी गर्न सकिन्छ र यसलाई सम्पूर्ण बजारभरि दमकमा मात्र नभएर अन्य क्षेत्रमा पनि यस्तो सस्तो बजार यहाँ सञ्चालित छ भनेर हामीले कसरी विज्ञापन गर्न सकिन्छ भन्ने कुरामा हामी दमकमा बसेर व्यवसाय गर्ने सम्पूर्ण व्यवसायी मित्रहरूको एउटा दायित्व पनि रहन जान्छ।
यस्तै दमकमा रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट बोल्दै दमकका व्यवसायी भरत चौलागाईले व्यापारी र उपभोक्ता दुवैको हितमा हुने यो व्यापारले उपभोक्ता र व्यापारीको सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो।
छुट्टै एउटा पाटो फेर्न लागिरहेको महसुस भइरहेछ र यहाँको यो 7 नम्बर वार्ड र 6 नम्बर वार्डको यो बिचमा एउटा जुन खालको यो बजारको अवधारणा गरिएको छ, यसलाई दमकका हरेक क्षेत्रमा यसरी फरक फरक प्रकारको बेलुका 8-9 बजेसम्म र यहाँ अहिले मैले सुनि पनि रहेको छु सुरक्षा व्यवस्था र यहाँ फरक फरक खालको गर्दै जानुपर्छ भन्ने जुन अवधारणा आएको छ, यो एकदमै खुसी लागेको छ। माथि नमुना मार्गमा केही भएको थियो, अब अहिले यो ठाडो बाटोमा भएको छ। अन्य ठाउँ पनि राम्रो हुँदै गयो भने बल्ल दमक चाहिँ राम्रो हुन्छ भन्ने लागेको छ।
दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेक बहादुर थापाले यस खाले बजारलाई बजारको अन्य क्षेत्रमा पनि फैलाउँदै लैजान प्रोत्साहन गरिने बताउनुभयो। यो ओडालाई उज्यालो ओडा बनाउने अभियान अन्तर्गत विभिन्न सडकलाई रातैभर उज्यालो बनाउने गरी काम भइरहेको र यस क्षेत्रको अन्य आवश्यकतालाई पनि पूरा गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
र यहाँहरूको सक्रियता सधैँभरि रहिरहोस् र यसलाई व्यवस्थापन गर्ने काममा तपाईँ हामी सँगसँगै हातेमालो गरेर यो एउटा सुरुवात गर्नुभएको कार्यक्रमलाई सफल बनाउनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। हामीले नमुना बजारलाई व्यवस्थापन गर्न खोजेका थियौँ, तर सम्बन्धित क्षेत्रको नागरिकहरूको चाहना भएन भने त्यो काम सफल बनाउन गाह्रो हुने रहेछ। तथापि पनि हामीले अझै त्यसलाई एकपल्ट व्यवस्थित गरौँ भनेर 2 महिना भयो त्यहाँ चाहिँ केही व्यवस्थापन गर्नको निम्ति टेन्डर ठेक्का परेको, ठेकदारले अहिलेसम्म काम गरेको छैन। यसरी।
कार्यक्रमको प्रमुख अतिथि रहनुभएका वडा नम्बर 7 का वडा अध्यक्ष भीम प्रसाद पौडेलले यो बजारले दमकमा सुस्ताएको बजारको कारोबारलाई चलायमान बनाउन मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। यहाँको सुरक्षा प्रबन्धका लागि आफ्नो तहबाट गर्ने सबै समन्वय आफूले गर्ने बताउँदै यसको निरन्तरतामा लाग्न यहाँका व्यापारीहरूलाई वडा अध्यक्ष पौडेलले हौसला बढाउनु भएको छ।
आज यहाँ यसलाई कुरा गरियो, भोलि यसलाई अलिकति तल विस्तार गर्दै लिएर गयो भने बेलुका सुरक्षाको दृष्टिकोणले पनि केही कुरा गर्नु पर्यो भने इलाका प्रहरी कार्यालयलाई यहीँ नजिकै छ, यहाँबाट चाहिँ 150 मिटरको डिस्टेन्समा छ। इलाका प्रहरी कार्यालयसँग पनि हामीले जोइन्टली गरेर केही कुरा गरौँला र बेलुका यस्ता फास्टफुडका चाहिँ केही पसलहरू राख्नु परेछ भने बेलुका त्यो पनि कुरा गरौँला। अरू यसमा थप चाहिँ त्यस्तो केही कुरा गर्नु पर्यो भने यो उत्तरपट्टिको हाम्रो सार्वजनिक जग्गा पनि छ, यो सार्वजनिक जग्गालाई पनि केही व्यवस्थापन गर्ने कुरा गरौँला र यसरी गरेर चाहिँ यो ठाउँलाई अझ व्यवस्थित गर्ने कुराहरूमा लागौँ।
कोरोनाले थिलथिलिएको व्यापार अझै पनि माथि उक्सन सकिरहेको छैन। साथै दमकमा अहिले पनि साँझको समयमा कहीँ बाहिर निस्कौँ भन्दा बजार नै बन्द हुने क्रममा हुन्छ। यस्तो बेलामा व्यापारीको पनि केही व्यापार हुने अनि दिउँसो चर्को घाममा नभएर साँझको समयमा पनि बजार घुम्न पाइने र सामान किन्दा पनि सस्तोमा पाइने। यही व्यवस्था गराउन सन्ध्याकालीन सस्तो बजारको सुरुवात गरिएको आइतबार सम्पन्न भएको उद्घाटन समारोहको अध्यक्षता गर्नुभएका स्थानीय व्यवसायी कृष्ण ओलीले बताउनुभयो।
यहाँका घरबेटीहरू, यहाँका जनप्रतिनिधिहरू र यहाँका साथीभाइहरू सबैले सहयोग गर्नुभयो भने यो कार्यक्रम सफल पार्न सक्छौँ भन्ने हामीलाई भित्र एउटा आश जागेको छ। त्यो आशालाई निराशा नबनाइकन यसलाई हजुरहरूले सधैँभरि सहयोग गर्नुहुन्छ भन्ने, खालि सहयोगको मात्रै आशा राख्दै।
यो बजार हरेक दिन 5 बजेदेखि रातको 9 बजेसम्म खुल्नेछ। यो सधैँभरि सञ्चालन गर्ने योजना बनाइएकोले यसलाई थप परिमार्जन गर्दै उपभोक्ताका अन्य आवश्यक सामान र खानाका स्टलहरू समेत राख्ने गरेको तयारी गरिरहेको आयोजनाको समन्वय गरिरहनुभएका होलसेल व्यवसायी सङ्घ दमकका अध्यक्ष राम रिमालले जानकारी दिनुभयो।
दिन्छौँ र त्यस्ता मान्छेहरू त्यो फास्टफुडमा आउने साथ जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरू यहाँ आउनुहुनेछ र अझै यहाँको चाहिँ व्यापार व्यवसाय वृद्धि हुनेछ। यसमा मैले दुवैजना वडाध्यक्षज्यूहरूलाई चाहिँ अनुरोध गरेँ, सकिन्छ त्यहाँका ठेलाहरूलाई फास्टफुडहरूलाई सन्ध्याकालमा यहाँ व्यवस्थापन गरिदिनुहोस्, यतापट्टि पठाइदिनुहोस्, उहाँहरूको व्यापार यहाँ घट्ने छैन, अझ बढोत्तरी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।